धेरै धेरै धन्यवाद छ ज्योतिलिङ्गेश्वर बाजा खल र बज्राचार्य सङ्घलाई। साह्रै नै खतरा ट्युन, म्युजिक कम्पोजिङ सबै बवाल थियो, थियो कि थिएन? सो अडियन्सलाई म भन्न चाहन्छु, एउटा राम्रो इभेन्टको लागि, तपाईँलाई एउटा राम्रो कार्यक्रमको लागि के के चाहिने रहेछ त? एउटा राम्रो इभेन्टको लागि के के चाहिन्छ होला त? एउटा राम्रो टिम, एउटा राम्रो स्टेज, एउटा राम्रो अर्गनाइजिङ समिति र माइकमा यहाँ बोलिराख्ने, हजुरसँग बोलिराख्ने, सुन्नै नलाग्ने होस्ट पनि एउटा हुनुपर्छ। अनि अर्को भनेको फोटोग्राफर पनि हुनुहुन्छ होइन? सो आज हाम्रो फोटोग्राफी पार्टनर नभए कोही अरू कोही नभएर महर्जन स्टुडियोज रहेको छ, काठमाडौँ चाबेलमा उहाँहरूको स्टुडियो रहेको छ। सो अब हाम्रो आजको यो सबै एउटा राम्रो इभेन्टको लागि हुने सबै कुरा डिस्कस भइराख्दाखेरि, हाम्रो लाइभ पनि हामी गइराख्दाखेरि अरू के भन्दा हाम्रो मौसम हेर्नुहोस् है, मौसमले हामीलाई च्यालेन्ज गरिरहेको छ, तर त्यो च्यालेन्ज गर्नु साथै हाम्रो भगवान्हरूले पनि हामीलाई एकदम नै सहयोग गर्नुभएको छ। नत्र भए पानी परेर धेरै नै आपत पर्न सक्थ्यो। त्यही भएर भगवान्लाई सम्झेर नै हामीले कार्यक्रम सुरु गरेको थियौँ, दीप प्रज्वलन गरेर भने अब फेरि नै उहाँ भगवान्कै हामी अब नृत्य प्रस्तुति हेर्नेवाला छौँ। यसै गरी म अब उर्गसेल पुचःबाट कुमारी चर्या नृत्य प्रस्तुत गरिदिनु हुन रुस्मा श्रेष्ठज्यूलाई यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। Kumari is a living goddess of Nepal and even हाम्रो शङ्खरापुरमा पनि आफ्नै कुमारी माजु रहेको छ, तर यो चाहिँ हाम्रो कुमारी नृत्य मात्र हो भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
कौमारी रक्तवर्णभा शक्तिहस्ता भयानकी त्रिनेत्रा यौवनाङ्गी च नमामि शिखिवाहिनी। त्रिनेत्रा यौवनाङ्गी च नमामि शिखिवाहिनी।
हेलो। सो हामी पनि एकचोटि फेरि पनि भनौँ, जय श्री कुमारी माई की। हो, त्यही भएर हाम्रो कुमारी माईको पनि हामीले यस्तो राम्रो चर्या नृत्य यहाँ भर्खरै हेरिसक्यौँ। तर मैले शङ्खरापुरमा फर्स्ट टाइम आएको हो, होइन? हरेक जुन हाम्रो नेपालको हरेक कुनामा, हरेक नेवाः बस्तीमा भनौँ या कुनै बस्तीमा भनौँ, एउटा इष्ट देवता, एकदमै मान्ने देवता हुन्छ। जस्तै म सङ्कटातिर बस्छु, सो हामीले त्यहाँ पालाद्यः मान्ने भयो, सङ्कटा भगवान मान्ने भयो। अब जस्तै यहाँ आएको छौँ हामी, यहाँ चाहिँ सबभन्दा मान्य देवता के होला हजुर, एकचोटि भनिदिनुहोस् त मलाई। हो, वज्रयोगिनी, जहाँ मलाई दिपिकाजीले नै हेल्प गर्दै भन्नुहुन्थ्यो, यहाँ चाहिँ हामीले वज्रयोगिनी एकदमै मनभित्रैबाट मान्छौँ। त्यही भएर एकचोटि फेरि पनि जय श्री वज्रयोगिनी माई की। त्यही भएर अब म यस मञ्चमा वज्रयोगिनी चर्या नृत्य बोलाउन चाहन्छु। वज्रयोगिनी चर्या नृत्यको लागि म बोलाउन चाहन्छु श्री मनिषा शाहीज्यूलाई। कृपया जोरदार तालीका साथ स्वागत गरिदिनु होला र हाम्रो वज्रयोगिनी माईलाई आज हाम्रो यो कार्यक्रमको लागि धन्यवाद पनि दिइदिनु होला सबैको तर्फबाट। जय श्री वज्रयोगिनी माई की। हो, thank you, thank you very much.
रक्षा गरून् र जति पनि राम्रो, सबैको राम्रो मात्र होस्, नराम्रो केही पनि नहोस् भनेर हामी प्रार्थना गर्दछौँ र तपाईँहरू पनि मनमा नै वज्रयोगिनी माईलाई प्रार्थना गर्दै हुनुहुन्छ भन्ने आशा राखेको छु। अब म यस मञ्चमा एउटा अन्तर्राष्ट्रिय ब्यान्ड रहेको छ, the blue grass जर्नीम्यान, उहाँहरूलाई सेटअपको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। I like to welcome the most celebrated international brand, the Bluegrass Journeyman, to set up for their next performance.
ज्वजलपा, ज्वजलपा, ज्वजलपा। म विजय कृष्ण भास्कर तपाईँहरू सामु अहिले लाउन्ने सन्देश भास्करबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेको छु भने अहिले हामी शङ्करापुर साँखु उक्लाछीमा साङ्गीतिक कार्यक्रम दौरानमा छौँ।
Hello, अब उहाँहरूले सेटअप गर्नुहुन्छ हाम्रो अन्तर्राष्ट्रिय ब्यान्डले, हाम्रो इन्टरनेसनल मोस्ट सेलिब्रेटेड इन्टरनेसनल ब्यान्डले जुन सेटअप गर्नुहुन्छ, the ब्लू ग्रास जर्नी म्यान, उहाँहरूले सेटअप गरुन्जेल चाहिँ अब हाम्रो यहाँ
अहिले कुटुम्ब ब्यान्डको लागि म्युजिक सेटअप गर्न लागिरहेको छ। तसर्थ तपाईँहरू एकछिनमा म पुनः तपाईँहरूमाझ आउनेछु।
कदर पत्र वितरण कार्यक्रम रहेको छ।
अबको आधी घन्टाभित्र तपाईँहरू पुनः फेसबुक लाइभ जोइन गर्न सक्नुहुनेछ
र कदर पत्र, I'm really sorry, मेरो I'm really sorry for that. कदर पत्र वितरणको लागि म नेपाल राष्ट्रिय खड्गी समाज काठमाडौँ जिल्ला समितिका अध्यक्ष पुष्पराज शाहीज्यूलाई यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
र तपाईँहरू वरपर हुनुहुन्छ भने कृपया यहाँ आएर प्रत्यक्ष रूपबाट हेर्न पनि सक्नुहुनेछ भने हाम्रो लाइभबाट पनि कुटुम्ब ब्यान्डको
साथै ललितपुर जिल्ला अध्यक्ष भगवान शाहीज्यूलाई पनि यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बागमती प्रदेश संयोजक सुभाष शाहीज्यूलाई पनि यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु भने काठमाडौँ जिल्ला सचिव प्रतीक शाहीज्यूलाई पनि यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
साङ्गीतिक कार्यक्रम हेर्न सक्नुहुनेछ। अहिले कुटुम्ब ब्यान्डको तयारी, पूर्व तयारी, म्युजिकहरू मिलाउनको लागि, इन्स्ट्रुमेन्टहरू मिलाउनको लागि उहाँहरू लागिरहनु भएको छ। त्यतिन्जेलसम्ममा यहाँ आयोजक टिमले आफ्नो
हेलो, अब मायाको चिनो लिइदिनु हुन म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु शङ्खरापुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री राधाकृष्ण श्रेष्ठज्यूलाई।
कार्यक्रमलाई पूर्णता प्रदान गर्न लागि छ औपचारिक कार्यक्रमको। र तपाईँहरू सामु केही समय पश्चात म फुल ब्याट्रीका साथ
ताली बजाइदिनु होला। त्यसै गरी।
उपस्थित हुनेछु। त्यतिन्जेलसम्म बिदा दिनुहोस्, धन्यवाद। अबको आधी घन्टामा पुनः जोइन गरिदिनु होला।